धन्यवाद सञ्चालकज्यूलाई। हार्दिक अभिवादन सबै कमरेडहरूलाई, साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई लोसारको शुभकामना। मञ्चासीन नेताहरू, म ढिला आइपुगेँ, छोटो मात्रै भन्छु। नेकपा कहाँ छ? देशमा केपी ओली जहाँ छ नेकपा त्यहीँ छ। काभ्रेमा चन्द्र लामा यो क्षेत्रमा जहाँ छ त्यहीँ छ, देख्नुभयो? रिता ढकाल जहाँ छ देख्नुभयो? रुक्मिणी मगर जहाँ छ त्यहीँ देख्नुभयो? नेकपा चोइटेको फुटेको केही पनि होइन। हामी हिजो जहाँ थियौँ त्यहीँ छौँ। सूर्य चिन्ह हाम्रो छ, नेकपा हाम्रो छ, यो पार्टी राम्रो छ, निर्माण र विकासको प्रक्रिया जारी छ। तपाईँहरूलाई मैले भन्नुपर्ने यति हो। के गरे त विकास भन्नु होला? चन्द्र लामा त रोसीको मान्छे, एउटा तीन धारे झरना भन्ने कसले हाल्यो, मान्छे गएको गई, हिउँदोमा कुनी कत्रो आउँछ, बर्खामा त ठुलै देखिन्थ्यो, म त पुगेको छैन। अनि के गर्ने? चन्द्र लामाजीले भन्नुभयो केही न केही गर्नु पर्यो। आजै 5 करोड रुपियाँ त्यसको संरक्षणमा पठाएको छ, त्यो विकास हो कि होइन? धुलीखेलको देवीथानको डाँडोमा हामी के गर्दैछौँ? यहाँ त मञ्जुश्री पार्कको कुरा छ नि होइन? यहाँ कहाँ हो खै विष्णु काभ्रेमा? अब अर्को साल त्यो हुन्छ, अहिले चाहिँ त्यहाँको निम्ति आजै 7 करोड रुपियाँ फेरि आएको छ। त्यो पनि चन्द्र लामा नै जितिया क्षेत्र पर्छ। खोइ मैले त संयुक्त सभाभन्दा पनि यहीँ आएको हो, भाषण यहीँ गरिदिया हो। मेरो अर्को सहयात्री हुनुहुन्थ्यो, कता जानुभयो थाहा छैन। हो, काम त भइराखेको छ, हुँदो रहेछ। तपाईँहरू यति नै हुनुहुन्थ्यो, मैले सुने पूर्व माओवादीको साथीहरू पनि यहाँ हुनुहुन्छ। चिन्ता नगर्नुहोस्, हामीले व्यक्तिको हितको निम्ति पार्टी निर्माण गरेका थिएनौँ। हामीले पदको निम्ति घोषणापत्र जारी गरेका थिएनौँ, चुनावी घोषणापत्र। हामीले यो देशका जनताको खुसियालीको निम्ति र समाजवादको यात्रा तय गर्ने एउटा कठिनतम बाटो रोजेका थियौँ, जुन यात्रामा पुँजीवादपन्थीहरूसित सङ्घर्ष गर्नु हामीलाई साधारण लाग्थ्यो। तर पार्टीभित्रकै छदमबेसी तत्त्वहरू र पार्टीभित्र प्रवेश गरेको विसर्जनवाद, निम्न पुँजीवादी अधैर्यतावादको शिकार हामी हुनुपर्दा अलिकति साथीहरूलाई दुःख लागेको छ। तर 21औं शताब्दीको चेतनाले यो देशमा 3 पल्ट यो देशको नक्सा बदलिएको छ। एकपल्ट यो देशको निर्माणको, एकीकरणको, नेपाल र नेपाली राष्ट्र, नेपाली जाति बनाउने कुराको प्रक्रियाको सुरुवात गर्दा पृथ्वीनारायण शाहले यो देशको नयाँ नक्सा कोरे, एकीकृत नेपालको प्रक्रिया सुरु गरे। अर्कोपल्ट जङ्गबहादुर राणाले ब्रिटिससित लड्दा लड्दै गुमेको जमिन बाँके, बर्दिया, कैलाली र कञ्चनपुर, जसलाई नयाँ मुलुक भनिन्थ्यो, त्यो यो देशको धरतीमा मिलाए र यो देशको नक्सा फेरि विस्तारित भयो। आज त्यस बेला पनि कायम रहेको लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र, जहाँ भारतीय सेना अहिले पनि मार्च गरिरहेको छ, त्यो नेपालको छातीमा, नेपाल आमाको छातीमा विदेशी फौजको बुट बटारिरहँदा, देश बजारिरहँदा देशको कुनै प्रधानमन्त्रीले चुप लागेर बस्न सक्दैन थियो। हो, केपी ओलीले त्यही एउटा अपराध गर्यो, त्यस बापत यिनीहरू पार्टी फुटाउने। पार्टी किन फुटाएको? प्रधानमन्त्रीले देशभक्तिको गीत गायो। पार्टी किन फुटाएको? प्रधानमन्त्रीले मेरो देशको नक्सा, मेरो देशको भूभाग, मेरो देशको जमिन, मेरा देशका पुर्खाहरूले रगत पसिना र आँसुसित साटेको जमिन मलाई चाहियो भने बापत प्रधानमन्त्री खेद्ने यी राष्ट्रवादी? प्रधानमन्त्री केपी ओली राष्ट्रघाती हुन सक्छ? सक्छ कि सक्दैन? याद यो गर्नुपर्छ कि देशमाथि प्रधानमन्त्री पुष्पकमल दाहाल दुईपल्ट भएकै हो, बाबुराम भट्टराई भएकै हो। अहिले विश्वको ठुलो लोकतन्त्र बोलिदिनु पर्यो रे।
के का लागि? पुष्पकमल दाहालको गुमेको सांसद पद फिर्ता गर्नको लागि। किन यो? उहाँले यति ठुलो गल्ती गर्नुभयो कि अब नेपालमा उहाँले कुनै पनि निर्वाचन क्षेत्रबाट चुनाव जित्नुहुन्न, त्यसकारण उहाँलाई संसद फिर्ता चाहिएको छ। चाहिए त त्यति हो। यदि यो देशको नक्सा चाहिएको थियो भने, यो देशको प्रगति चाहिएको थियो भने, यो देशको विकास चाहिएको थियो भने, यो देशको राष्ट्रिय एकतालाई थप सुदृढ गराउनु थियो भने, यति बलियो पार्टी, जनताले बनाइदिएको पार्टी, त्यो पार्टीको टाउकामा बम ब्लास्ट गर्नुपर्ने कुनै जरुरत थिएन। कमरेड माधव नेपालको के कुरा गर्नु, पूर्व एमालेका साथीहरूलाई थाहै छ। उहाँलाई त प्रधानमन्त्री हुन त चुनावै लड्नु पर्दैन, जति दुई ठाडा हारेपछि झन् प्रधानमन्त्री। अब गाह्रो छ, हो कि गाह्रो छ, धेरै अप्ठ्यारो। यो के पाउनु पर्यो? पार्टीमा 15 वर्ष पार्टी प्रमुख भएको छ, जब 5 वर्ष केपी ओली हुँदा हुन नसक्ने अनि केपी ओलीलाई निरङ्कुश भन्ने कुन प्रजातन्त्र हो? त्यसैले वास्तविक व्यक्तिवादका पक्षधरहरू, पदलोलुपहरू अहिले जनताको सपनालाई तुषारापात गर्न जब पार्टी फुटाउने अभियानमा संलग्न हुन खोजे, त्यसपछि प्रधानमन्त्रीले देश बनाउन निर्वाचित गरेको सांसद, देशको सार्वभौमिक अखण्डताको रक्षा गर्नका निम्ति खडा भएको संसद, मुलुकको सार्वभौम सत्ताको प्रयोग गर्ने संसद, त्यो संसद अर्काले चलाएको, अर्काले बजाएको मादलको तालमा नाच्ने, देशको हितमा नाच्न नसक्ने भएपछि जागिर खुवाएर 275 जनालाई बेकारमा किन राख्नु? जाऊ, बिदा हौ। सच्चा देशभक्तहरू, सच्चा लोकतन्त्रवादीहरू, सच्चा प्रगतिशीलहरू र सच्चा विकासवादीहरूलाई फेरि जनताले निर्वाचित गर्छन्। त्यहाँबाट आउँछु भनेको छ। प्रतिगमन, के को प्रतिगमन? के हो प्रतिगमन भने? जनताले चुनावमा जाने, भोट हाल्ने, जनताले सरकार बनाउने भन्दा प्रतिगमन हुन्छ भने चुनाव नगर्दा चाहिँ के हुन्छ? अग्रगमन हुन्छ। त्यो कसले भने? मैले अगाडि नै भनिसकेँ। किन त्यसो भने चुनाव नजित्नेहरूलाई प्रधानमन्त्री चाहिनेहरू चाहिँ त्यो नजिती नजिती नलडी नलडी चुनाव नलडिकन प्रधानमन्त्री खानलाई प्रतिगमन भयो भन्छन्। फर्केपछि उनीहरूको गठजोडले प्रधानमन्त्री खान पाइयो नि त। चुनाव लडेर त उयो हो, अब गयो। हेर्दा हेर्दै सम्झिन त 64 सालमा कमरेड माधव नेपालको वरद नेतृत्वमा विशाल छाती, सबलाई सम्मान गर्ने, अपमान गर्न पाइन्छ भन्नुहुन्छ। सबलाई सम्मान गर्ने नेताले गरे के? हेर्दा हेर्दै पार्टी त जनमोर्चा 33 सिट, 32 सिट त मधेसी दलले लिएर आयो। यो हालतमा पुर्याएपछि भन्न मन थिएन, के गर्ने? यो क्षेत्रमा के हुन्छ? हामी जित्दैछौँ। म तपाईँहरूलाई अलि दिनपछि भन्न चाहन्छु, फेरि कुनै सरप्राइज आउनेछ। अहिले विकासको भर्खर जग खनिएको हो, छानु हाल्ने बेला भएको थिएन। धमानम यहाँ तल जाने कुरा गर्नुभयो तपाईँहरूले, म पनि घुमेर आउनु पर्यो। म घुमेर आउनु पर्ने त एक दिन हो, तपाईँहरू त सधैँ घुमेर आउनुपर्छ, अप्ठ्यारो हिँड्नुपर्छ। अब त्यो बाटो पिच गर्नका निम्ति यहाँ मागपत्र चढाउनु पर्दैन। विष्णु काभ्रेलीलाई भनिदिएको, प्रक्रिया सुरु गर्नु, फाइल ल्याउनु, लेखेर पठाइदिन्छु, ढ्याक्कै आइहाल्छ पैसा, सुरु हुन्छ। किनभने देश बनाउने मान्छे छ त राज्य देशको प्रधानमन्त्री, के गर्ने? हेरिराख्नु भयो होला नि त सोसल साइटहरू। मैले ट्विट गरिदिएको छु आजै मात्रै कति काभ्रे जिल्लाले कति पैसा पायो? चन्द्र लामाको क्षेत्रमा मात्रै 7 5 12 करोड आज, मेरोपट्टि होइन है। फेरि अलि दिनपछि अर्को प्रक्रिया सुरु भएको छ डाँडापारी जानलाई, रोसी किनार छेड्नलाई। तिमालको छ नि कुरा, तिमालको साथीहरूसँगै नबसुन्जेल भाग्य त्यहाँ। अब अलि दिनपछि प्ल्याट्ट 40 करोड जान्छ, के गर्ने? तिमालमा जान्छ नि पैसा। अब हुन्जेल भन्नै सकेनन्, गर्नै सकेनन्, के गर्ने त? आफ्नो घर बनाउन लिएर आएको हो, त्यहाँ त बनाउनु पर्यो, जान्छ। धेरै काम हामी गरिरहेका छौँ। विकास निर्माणको त हाम्रो मुद्दा हो, मुद्दा। अब विकास निर्माणको बारेमा हामीलाई सम्झाउनु पर्ने पार्टी होइन।
हामी सपना बोकेका मान्छेहरूको पार्टी हो। त्यसैले हामीले आकाशमा पनि स्याटेलाइट भनेको, जमिनमा पनि रेल भनेको, समुद्रमा पनि पानी जहाज भनेको यो सपना हो। आज नहोला, भोलि नहोला, पर्सि नहोला, तर यो देशले त्यो काम गर्छ, गर्न सक्षम छ। दुईटा रेल त किनियो नि, 60-70 किलोमिटर बाटो पनि बन्यो नि, 576 किलोमिटर बनाउनु छ रेलको कुरा। बिजुलीको कुरा पनि उत्पादन गरौँ नि त भनौँ, एमसिसी भनेको थियो। अस्ति अस्ति रोक्दा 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 बिरालाले आची लुकाए जस्तो सभामुखले एमसिसीको फाइल लुकाए, तर त्यो चाहिँ राष्ट्रघाती छ भनेर उफ्रेर हिँडे। कति राष्ट्रघाती रहेछ भने अस्ति देख्नु भएन त्यहाँ रत्न पार्कमा, जब एमसिसी चाहिँदैन भनेर उनका क्रान्तिकारी कार्यकर्ताले मुद्दा लाए, नाइ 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 भन्ने हात जोडेर टाप कार्यकारी अध्यक्ष। नक्कली कुरा, नक्कली कुरा। हामी सक्कली कुरा गर्छौँ, हामी सक्कली मान्छे हौँ। त्यसो भए हुनाले नौटङ्की किन, सिधासिधी कुरा गरौँ न। हामी दुनियाँको प्रविधि प्रयोग गर्छौँ, दुनियाँको पुँजी आकर्षण गर्छौँ। यति एउटा चिज हो। त्यो पुँजी, त्यो प्रविधि, त्यो जनशक्तिले हाम्रो देशको अस्मितामाथि बुट बजार्न पाउँदैन। हाम्रो देशमाथि कुनै पनि प्रकारको आधुनिक उपनिवेशवाद लागू गर्न सक्दैन, पाउँदैन। त्यसमा हामी सचेत हुने हो। यो हो सक्कली राष्ट्रवाद, यो हो प्रगतिशील राष्ट्रवाद। अब आफू सत्ता आउँदा एउटा राष्ट्रवाद, आफू सडक आउँदा अर्को राष्ट्रवाद, यो तरिकाले चल्दैन। प्रचण्डजीको त कामै त्यही त हो नि, अर्काले बनाइदिन्छ उनले भत्काउने, कामै त्यही हो। मैले बनाइ भत्काएँ, बनाइ भत्काएँ, बनाइ भत्क्यौँ भन्छ। अनि ठाउँ थर कहाँ हुन्छ, ठेगान कहाँ हुन्छ? अब बनाएको छ एउटा पार्टी बनायो वर्ष दिन, यो पार्टी फेरि, यो पार्टी के हुन्छ? हिजो एउटा एक नम्बरको के अरे वक्ता भने बाबु अर्कोको अनुहार कालो प्रमुखै भन्नुपर्ने। 33 दिन अध्यक्ष बन्न गएका माधव नेपाल अब चुनावमा के हुन्छ? अहिले उहाँहरू चुनावमा जानुहुन्न अरे। म यहीँबाट भनिदिन्छु, नजानुहोस् चुनावमा। जुन पार्टी चुनावमा जाँदैन त्यो पार्टी कसरी प्रजातान्त्रिक हुन्छ? सबभन्दा निरङ्कुश पार्टी त्यो हुन्छ जसले जनमतमा जाने हिम्मत गर्दैन, परीक्षण हुने आँट गर्दैन, त्यो जनतासित डराएको, भागेको, अपराध गरेको, सजाय पाउँछु भनेर पूर्व निश्चित भएपछि चुनावमा जान्न भनेको। नजाउ न त के फरक पर्छ? कार्यकर्ताले हामीलाई भोट वाराङ राङ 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 हालिहाल्छ। खाङ्ग्रामा 70 आए जस्तो भोट हालिदिन्छन् कार्यकर्ताले, जनताले। यी पनि यहाँ भ्रम छ साथीहरूलाई। पूर्व एमालेको 28-29 हजार भोट, पूर्व माओवादीको 20,000 भोट फुटेपछि खुइय के खुइय। त्यो माओवादी पार्टीमा लाग्ने साथीहरू जो हुनुहुन्छ, मूलभूत रूपमा प्रचण्ड माधव नेपालमा लाग्ने, उहाँहरूको भोट 20,000ले जित्छ त। यहाँ 40,000 41,000 चाहिने होला नि त, 38,000 37,000 चाहिने होला नि त। अब अनि 37,000 चाहिँ 28,000 हुनेले थापेर लिएर आउँछ कि 20,000 हुनेले 37,000 पुर्याउँछ? तपाईँहरू आफै विचार गर्नुहोस्। अनि काङ्ग्रेसलाई जिताउन, काङ्ग्रेसको भर्याङ बन्न यहाँका पूर्व माओवादीका साथीहरू क्षेत्र नम्बर 1 का कोही छन् भने तिनले त्यो काम गर्लान्? गर्नेवाला छैनन्। भत्क्यो तिमाल, किल्ला सकियो, सिद्धिया छ त्यो किल्ला। त्यो नक्कली किल्ला थियो, त्यो रिन्जेन दोर्जेको किल्ला बनाएर बसेको छु भन्ने होला, त्यो त बाम किल्लामा रूपान्तरित भइसक्यो, केपी ओली उभिएको कित्तामा रूपान्तरित भइसक्यो। त्यसैले तपाईँहरू जे गर्दै हुनुहुन्छ ढुक्कले गर्नुहोस्। फेरि सूर्य, फेरि नेकपा, फेरि निर्माण, फेरि विकास, कुरा यही हो। अब धेरै कुरा के भनिराख्नु पर्यो, धेरै कुरा भनिराख्नै पर्दैन। यही जिल्लामा कति काम भइरहेछन् थाहा छँदैछ तपाईँहरूलाई। एउटा मात्रै योजना छ, तपाईँहरूको छेउमा युनिभर्सिटी छँदैछ, पार्क त्यहाँ माथि बनाउने भनिएकै छ, मदन भण्डारीको शालिग बनाएको छ, यहाँ प्लानेटोरियम 31-31 करोडको बनाइँदैछ खगोलशास्त्रको अध्ययन गर्न धुलिखेल नगरपालिकामा। फुटबलका के अरे भलिबलका अथवा इन्टेरियर गेमका कोर्टहरू बनाइँदैछ। विकास भने त्यही होइन।
ठिटाठिटीलाई साग आएपछि इन्टेरियर चाहिन्छ, वर्ल्ड कप आएपछि फुटबल चाहिन्छ, त्यो चाहिहाल्यो, त्यो विकास भइगयो। केटाकेटीलाई स्कुल चाहिन्छ, त्यो बनाइराखिया छ। स्कुल मात्रै बनाउन 3-4 अर्ब खर्च गरेको छ हामीले। बाटो बनाउने ठाउँ बाटो, पुल बनाउने ठाउँ पुल, सबै गरेको छ। त्यो ठाउँमा हेर्न गयो भने विकास भएन। के भएको थियो त? विकास भएको छ र अझै गर्न बाँकी छ। कुरा यही हो। अब यहाँभन्दा धेरै तपाईँहरूलाई के भन्ने, मूल कुरा त सकियो जस्तो लाग्छ मलाई। तपाईँहरू यहीँ हुनुहुन्छ, ठिक ठाउँमा हुनुहुन्छ। अब बोलाएको के भनेको छ भने भारतले फैसला गरिदिनु पर्यो भने प्रचण्डले हिजो कि अस्ति भनेको 28 गते, अनि 5 लाखको जुलुस लिएर आयो। 5 लाखको लिएर आऊ कि 15 लाखको लिएर आऊ, जुलुस त 5 लाखको खोइ के गरे, भोट चाहिँ 5 लाख पनि आउँछ कि आउँदैन त्यहाँ चाहिँ मलाई हेर्न मन छ। हेर्नु चाहिँ त्यहाँ छ। 5 लाख जुलुस निकाल्नेले भोट चाहिँ कति लिएर आउँदो रहेछ वैशाख 27 गते र 17 गते, त्यो पो हेर्नु छ त। भोट कटुवाहरूको त के काम हुन्छ? त्यसैले जो वामपन्थीहरूलाई तास्न, कमजोर बनाउन, सिद्ध्याउन, विसर्जन मार्गतिर लाग्न लागेको छ त्यसलाई जनताले राम्ररी चिन्छन्। दुधमा परेको झिँगो निकालेर फाले जस्तो जनताले फालिदिन्छन्, दुध पिउँछन्। दुध केपी ओलीले नेतृत्व गरेको नेकपा हो, बाँकी झिँगा फालिदिन्छन्, सिद्धियो कुरा, यति नै हो। त्यसैले यहाँ विकास हुन्छ कि हुँदैन के चिन्ता, मैले भने फाइल ल्याउनुहोस् है, भइहाल्छ। हामी यति ठुल्ठुला काम गर्दैछौँ, युनिभर्सिटी त 4वटा बनाउँदैछौँ यहाँ, त्यहाँ मदन भण्डारी विश्वविद्यालय, धमाधम डिपिआर, साँगामा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय त्यो बन्दैछ। बलभद्र कुँवरको शालिग धुलीखेलमा बनो, भमरकोटे हुन् तिनी, तिनी काभ्रेमा जन्मेका हुन्, लड्दै लड्दै पश्चिम किल्ला पुगेका हुन्, त्यसको पनि हामीले सम्मान गरेका छौँ। एकीकरण ट्रेल चल्दैछ छैन? तपाईँहरू जानुभयो भने अहिले त्यो फुलचोकीको लेकामा पनि सिँढी बनिरहेछ। आजै ऊ त्यहाँ धुलीखेलको कार्की गाउँबाट चण्डेश्वरीबाट सुरु भएर नगरकोटको थुम्कोसम्म पुग्ने गरी 10,000 सिँढी बनाउन 61 करोड पैसाको प्रबन्ध लाग्ने देखियो र आजै 5 करोड जतिको बजेट स्वीकृत भएको छ। चन्द्र लामाले न त्यता त नभन् भनेको थियो, तैपनि एउटा त भन्नु पर्यो नि, परेन। यी पनौतीबाट अब रोसीको मान्छे, पिपलटारको मान्छे घुमेर कि दाप्चा डाँडो चढेर कि चाहिँ यतापट्टि घुमेर भकुन्डे के अरे चारुङ्गे कटुन्जे फेदी निस्केर आउनु पर्ने। यो बाटो यति सानो नहिँड भन्न मिल्दैन। अनि ट्रकले मान्छे किट्ला जस्तो के गर्ने त? चौकी डाँडा फिलिली उहाँ काठमाडौँको के अरे त्यो गर्क काम भइरहेछ त, 60-70 करोडको काम भइरहेछ, हेर्न जानु छैन, विकास भएन। अनि विरोधीले एउटा हल्ला चलाइदिन्छ, हुन्छ। अनि यो फेरि अहिले बिग्रिया कम्युनिस्ट छन् नि, अहिले हुन पनि कस्तो हुँदो रहेछ भने दुध कुहिया र कम्युनिस्ट बिग्रिया उस्तै, सीमा नै बाँकी नराख्ने। हुने कस्तो भने मण्डनमा गएर के भन्दा रहेछन्, मेरो जन्मिया ठाउँ, मेरो घर भएको ठाउँ, त्यताका मान्छे पाँच खाल आयो भने कम साथी हो, तपाईँहरूका त युनिभर्सिटी पनि गर्यो, तपाईँहरूका पिच पनि गर्यो, हिजो मात्रै उता 10 करोड हालिदियो, यतापट्टि फेदीबाट उहाँ तल के अरे त्यो बोरे दोमान निकालिदिइसक्यो, बालुवापट्टिबाट, उतापट्टि के अरे श्रीरामपाटीपट्टिबाट उताबाट पनि पैसा हालिदियो, उता रवि ओपीबाट नि पैसा हालिदियो, खानेपानीको निम्ति पनि 2 अर्ब रुपियाँ हालिदियो। हाम्रोमा त केही गरेको छैन। किनभने यताकालाई भ्रम पार्न। त्यहाँ गएर मैले भनिदिनुपर्छ 1 अर्ब 16 करोडको खानेपानी खोइ कसले हालिदियो? चुप हाल्यो, हामीले हाल्यौँ, तपाईँहरूले छान्नु भएको थियो, हामी सरकारमा थियौँ, हाम्रो उद्देश्य त्यही थियो। अनि बाटो 62 करोडको एउटै बाटो नगरकोट हिमापाटी दोलालघाट फ्याट्ट खोइ जम्मैतिर गरेको छ, अन्त गएर भ्रम पार्ने। यस खालको भ्रमित राजनीतिको शिकार हामी हुनुहुन्न। प्रश्न के हो भने चुनाव मात्रै होइन, जित र हार मात्रै होइन, यो देशले जित्ने कि यो देशले हार्ने कुरा यो हो। यो देशले जित्ने कि यो देशले हार्ने कुरा त त्यही हो। नाकाबन्दी बापत लड्यो, प्रधानमन्त्रीमाथि लखेट्ने यही प्रचण्ड, फेरि यही प्रचण्ड, यही माधव नेपाल। नाकाबन्दी हामीले भोग्नुपर्ने हो। कुनै देश ठुलो भयो, कुनै देश बलियो भयो भनेर अर्को देशले नाकाबन्दी भोग्नुपर्ने हो? होइन। लडे बापत सरकार छ, अहिले पनि नक्सा ल्याए बापत सरकार छ। अनि यो के यो देशै बेच्छन् त तिनीहरूले? अब त्यसो भए चाहिँ यो कुरा कस्तो देखियो भने स्पष्ट कित्ता छ, प्रगतिशील राष्ट्रवादी वा भोगी राष्ट्रवादीहरूको बिचको लडाइँ हो यो। काङ्ग्रेसलाई लाग्यो होला, फुटिहाले, दुई तिहाई दुई तिहाई भन्थे, उही तिहाई भइगयो, दुई तिहाईको ठाउँमा उही तिहाई भयो। अब त हाम्रो पालो भनेर यसो यसो गरेर जुङ्गा मुसार्या होला। जुङ्गा हुनेले, जुङ्गा नहुनेले पनि घुटु घुटु थुक्नेले होला काङ्ग्रेसका नेता नेत्रीहरूले। भो पर्दैन त्यसो गर्नु, तिम्रो युग सकियो, युग सकियो। किनभने युग अर्कै सुरु भयो, अर्कै सुरु भयो। वृद्ध भत्ता काङ्ग्रेसले दिया हो र, सुरु गरे हो र? आफ्नो गाउँ आफै बनाऊ भने त्यसले सुरु गरे हो? सुत्केरी महिलालाई उपचार हुन नसके हेलिकप्टरको सर्भिस कङ्ग्रेसले सुरु गरे हो? सुत्केरी भत्ता दिन कङ्ग्रेसले सुरु गरे हो? अपाङ्ग भत्ता दिन सुरु गरे हो? अनि अहिले एसिड हालिदियो छोरा छोरी मान्छेहरूलाई भने त्यसको कानुन कङ्ग्रेसले बनाएको हो? यी जम्मै कुरा त हामी गरिरहेका छौँ नागरिकको सुरक्षाको निम्ति। त्यो काम गरिरहेका छौँ भने हामी किन आत्तिनु पर्यो? जनता, 3 करोड जनताले तिनले गर्ने फैसला हाम्रो पक्षमा हुन्छ। यदि हामी हार्यौँ भने देश हार्छ, हामीले भन्ने यही हो। यो कुरा जनताले सुनेका छन्, बुझेका छन्, देखेका छन्, हेरेका छन्, बाँकी जम्मैलाई चिनेका छन्। काङ्ग्रेसको खुट्टी हेरेकै हो, प्रचण्डको घुर्की धम्की तमासा सहेकै हो, देखेकै हो, लास्ट तमासा। अहिले त कस्तो हुन्छ भने गला अवरुद्ध हुन्छ। निर्वाचन आयोगलाई धम्क्यायो धम्क्यायो धम्क्यायो, लास्टमा भनी त हाल्यो भने खुट्टा चाहिँ राम्रो छैन, सङ्केत राम्रो छैन, के राम्रो छैन, नक्कली काम आफू गर्ने, चुनाव चिन्ह दे भनेर भन्ने। प्रचण्डको सूर्य कहिल्यै थिएन क्या, सूर्य कहिल्यै थिएन, पाउने नै होइन। केले पाउँदैन भन्दा निर्वाचन घोषणा भइसकेपछि कुनै दलमा विवाद उत्पन्न भएमा सो सम्बन्धी कुनै कारवाही गरिने छैन। यसको मतलब सग्लो नेकपाले बहुमत प्राप्त प्रधानमन्त्रीले चुनावको घोषणा गरिदिएपछि सकियो। अब उहाँहरूसित एउटा विकल्प बाँकी छ। अलि दिनपछि चिन्ह नपाएपछि के हुन्छ? उहाँहरूलाई छटपटी सुरु हुन्छ। त्यो छटपटीको बिचमा उहाँहरूले के गर्नुहुन्छ कि आएर खुरुक्क टिकट माग्नुहुन्छ केपी ओलीसितै, गल्ती भइगयो भनेर। अब हामी माफ दिने चलन जानेकै छ। एमाले फुट्दा घर फर्क भन्ने होइन। अहिले पनि म भनिदिन्छु, अहिले घर फुटेकै छैन, फर्किनु पर्दैन, चर्किया मात्रै हो। खुरुक्क लेप्पन टाँस बस आऊ। अब छुटेर गएका आउनु छ भने फर्केर आऊ। 27 गते टिकट माग, 40% होइन 25-30% दिने हो। किनभने पार्टी जोड्नु छ, देश बनाउनु छ। गल्ती गरेको कुरालाई भइगयो नि त माफ दिउँ भन्न सकिन्छ। त्यहाँभन्दा बढ्ता भयो भने 1 2 3 प्रचण्ड माधव गुटले, पुमा पनि भन्छन्, पुष्पकमल माधव नेपाल गुटले, जुत्ता कम्पनी होइन। अब जुत्ता खिया लाएर फट्टाउन्जेल हिँडे पनि केही पार लाग्नेवाला छैन। त्यसले 1 2 3 शानदार 0 सिट उसले प्राप्त गर्ने यही हो यो देशमा, अरू केही प्राप्त गर्नेवाला छैन। भएको घर भत्काएर जानेलाई के भिक्षा दिने भन्ने हुन्छ नि। घर छोडेर हिँडेपछि, काम नगरेपछि भिक्षा माग्नुपर्छ होइन। भिक्षा माग्नेलाई के दिने? घर जलाएर हिँड्नेलाई खरानी खरानी खरानी, भिक्षा खरानी, त्यति हो कुरा। त्यसो भएको हुनाले युवा साथीहरू, सबै महिला दाजुभाइ दिदीबहिनीहरू बिना अलमल ढुक्कले जाउँ। हामीलाई यो के हिसाब गर्नु छैन भने उनीहरूले भोट के गर्छन्, हाम्रो कम्पिटिसन कङ्ग्रेससित हो, स्पष्ट हुनुहोस्।
यो पुमा कम्पनीसित हाम्रो कम्पिटिसन होइन, हाम्रो कहीँ देखभेट हुँदैन, भेटे पनि वास्ता नगरिकन हिँडे हुन्छ, बाटो बिग्राएको थियो भनेर। अब भोट बेच्न हिँड्छन् भने कम्युनिस्ट भएर भोट बेच्छन् भने त त्यो देश बेचुवा र भोट बेचुवामा उस्तै लाग्छ मलाई, आत्मा बेच्नु हो त्यो। त्यसैले यति हो कुरा। तपाईँहरूले बोलाउनु भयो, आइ कमिटी जे जे बनाउनु भएको छ, युवाका, महिलाका, विद्यार्थीका, किसानका, सब ढुक्क बनेर जानुहोस्। हाम्रो देश सुन्दर छ र हाम्रो देशको भविष्य राम्रो छ। हामी काम गर्न सक्छौँ, जनतालाई खुसी राख्न सक्छौँ, देशलाई धनी बनाउन सक्छौँ, तर हामीले काम गर्ने अवसर पाउनु पर्दछ। अहिले जम्मा जम्मी 32-33 महिनामा काभ्रे जिल्लामा 35 अर्बभन्दा बढीका योजना चलेका छन्। यी योजना सिद्धिँदा बल्ल तपाईँहरूले विकास टल्किन थालेको देख्नुहुन्छ। त्यसपछि अझै 2.5 खर्बका, 250 अर्बका बजेटका योजना पाइपलाइनमा छन्। क्रमशः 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 5 वर्ष चल्न दिए भए हुन्थ्यो। डेन्टिङ पेन्टिङ भएको हेर्न बाँकी छ, अहिले जग खन्या देख्नु भएको छ। त्यसैले केही भएन भनेर अरूको भ्रममा नलाग्नु होला। यहाँभन्दा के भन्ने कुरा बुझिसक्नु भएको छ। अल्मलिनु भयो भने आफैलाई धोका, आफ्नो सन्ततिलाई धोका, आफ्नो देशलाई धोका, बाँकी केही पनि हुनेवाला छैन। हामी पुराना काम पनि पुरा गर्ने। म दावासाथ भन्छु, काभ्रे जिल्लामा गएको चुनावमा हामीले जे बोल्यौँ, क्षेत्र नम्बर 1 मा बाहेक दुई तिनवटा बाँकी छ, एकको पनि एक बाहेक, बुझ्नुभयो नि कुरा, एकको पनि एक बाहेक दुईमा धेरै गरेको छ चन्द्र लामाले है, त्यसमा बाहेक अन्त सबै सिद्धिया छ। त्यो पनि हाम्रो जिम्मा हो, त्यहाँ पनि हाम्रा जनता बस्छन्, हाम्रा जनतालाई, त्यहाँका जनतालाई पनि खुसी दिने काम हामी गर्छौँ। यही बिचमा पनि केही फेरि सरप्राइज हामी गरेर जान्छौँ। कुनै चुनावी मागपत्र होइन, चुनावी खोक्रो आश्वासन होइन, ड्याङ ड्याङ बजेट पठाउने, ठ्याक ठ्याक काम हुने कुरा यही हो। बाँकी काम अर्को साल गरौँला चुनावपछि, खुद्रे माग अहिले नगरौँ। धन्यवाद तपाईँहरू सबैलाई, लाल सलाम।